मुकुल ढकालको राष्ट्रसभाभित्र जुन गतिविधि देख्यो एउटा महामन्त्री भएर, तपाईँले कसरी हेर्नुहुन्छ पौडेल?
यो यसो छ हेर्नुहोस्, तर एउटा चाहिँ म चाहिँ त्यो पार्टीको महामन्त्री जस्तो चाहिँ व्यक्तिले अब प्रतिवेदन चाहिँ बुझाउन पाएको छैन, एक घन्टाभित्र चाहिँ म चाहिँ छर्दै हिँड्नु, मिडियामा छर्दै हिँड्नु।
ए हो, रवि लामिछानेज्यूलाई नबुझै बाहिर बाहिर हल्ला गर्दै हिँड्नुभयो।
अब यहाँ त त्यो त उनीहरूले पढ्नै भ्याएको छैन।
अनि ए त्यहाँ चाहिँ गम्भीर ब्लन्डर मिस्टेक देख्यो होइन पौडेलजी?
रवि लामिछाने त अर्कै काममा कता ब्लन्डर गर्नै नहुने काम गर्नु उहाँले। किन भन्नाले भने तपाईँको चाहिँ त्यहाँ
देशको सूचना विदेशले चुवा जस्तै गर्नुभयो उहाँले होइन?
त्यो त वास्तवमा के छ भने त्यहाँ कसैले अध्ययनै गर्न भ्याएको छैन, अध्ययनै गर्न पाएको छैन। उहाँले बुझाइदिनु भयो, गएर मिडियामा छर्न थालिहाल्नुभयो। त्यो त के गरे त्यो त केटाकेटीले गरे जस्तो काम गर्नुभयो कि एकदमै अब यसले चाहिँ नचाहिने काम चाहिँ उहाँले गरे, के गरे त्यो मुखमा टाँसेर फेरि आफ्नो प्रतिवेदन पढ्दिनँ भने किन त्यो प्रतिवेदन आफैले ल्याएको त्यो प्रतिवेदन उहाँलाई पढ्नलाई
ए किन घमण्ड गरे होइन? होइन, उहाँले त मलाई ह्यारेस गरियो केन्द्रीय कमिटी बैठकमा बोल कि बोल भनियो, एउटा महामन्त्री जस्तो मान्छेलाई यसरी बाध्य पार्ने काम यो त कुनै हिसाबले नैतिकताले पनि दिँदैन भन्ने कुरा पनि गर्नुभयो। कसरी हेर्नुहुन्छ यसलाई पौडेल?
खोइ अब कुरा कस्तोमा लाग्यो मलाई त यो कुरा सुनेदेखि त कस्तो लाग्यो भन्नलाई भने अब यो एउटा कुरा भनौँ न, होइन हात हाल किन गर्थ्यो र त्यो त होइन, तर एउटा कुरा नि, एउटा कुरा त्यहाँनिर चाहिँ म चाहिँ उहाँलाई कहाँ उ गरेको छ त्यो त सो त उहाँले नै पढ्नुपर्ने हो नि, किनभने महामन्त्रीले नै हो नि, उहाँ फेरि उहाँले नै बनाएर ल्याएको प्रतिवेदन हो नि, पढ्नुपर्ने नै उहाँले नै हो।
हेरेसमेन्ट दुर्व्यवहार भयो भन्नुभयो क्या उहाँले? हात हालाल त गर्नु भएन होला पक्कै पनि। हो हो
उहाँले नै पढ्नुपर्ने प्रतिवेदनलाई उहाँलाई पढ्नु भन्दाखेरि त्यो त हेरेसमेन्ट होइन नि, त्यो अनुरोधलाई त त्यो अनुरोध त स्वाभाविक हो।
हो
त्यो वास्तवमा उहाँको त खोइ के भयो कुनै है चाहिँ मुकुल ढकालजीको दिमाग त ठिक छ भन्ने जस्तो लाग्यो मलाई यो सुनेर त, किनभने उहाँले नै पढ्ने त हो त त्यो, उहाँले बनाएर ल्याएको प्रतिवेदन फेरि महामन्त्रीको हैसियतले उहाँले नै पढ्नु पर्थ्यो त्यो, उहाँले नै पढ्नु पर्थ्यो त्यो, किनभने प्रतिवेदनै उहाँले बनाएको।
हो मुकुल ढकालले पढ्नु पर्थ्यो होइन? होइन, तर मुखमा टेप बाँधेको छ, कसरी पढ्नु गाह्रो होला।
खोइ के भयो पनि यो त वास्तवमा उहाँ जति एउटा महामन्त्री जस्तो त्यो हैसियतमा पुगेको मान्छे, त्यो उचाइमा पुगेको मान्छे, त्यो लायकको त्यो पदको डिजर्भ नै गर्नुहुन्थेन कि त्यो है
बालहट जस्तो गर्नु भएन मुकुलले बालहट जस्तो गर्नु भएन, बालहट जस्तो बालबालिकाको हट हुन्छ नि, जिद्दीपना हुन्छ नि।
बाल हट, बाल हट नै गर्नुभयो। यो चाहिँ वास्तवमा यो फेरि कुनै त्यहाँ उहाँ अस्वाभाविक हरकत भयो नि त्यो त, किनभने एक त महामन्त्री त्यहाँमाथि उहाँले आफैले बनाएको प्रतिवेदन, आफैले तयार गरेको प्रतिवेदन हो त, त्यही त भने अनि बोल्न नमान्ने अनि मलाई
बोल कि बोल भनेको बोल्न पनि मान्नु भएन क्या उहाँ। अनि तपाईँलाई यहाँ थाहा छ, अब अर्को कुरा पनि यहाँ जोड्छु। उहाँ जस्तो पार्टी बैठक सकेपछि सञ्चार कुराकानी गर्दाखेरि उहाँ जोडेको गोर्खा मिडियाको नेटवर्क एमडी हुँदाखेरि उहाँ चाहिँ दोषी नहुने, तर म चाहिँ यहाँको महामन्त्री पनि एमडी जस्तै पद हुने, अनि म चाहिँ यहाँ दोषी हुने भन्नाले सहकारी प्रकरणमा रवि लामिछानेले निर्दोष छ भन्ने कुरा चाहिँ गलत हो भन्ने आशयका साथ पनि बोल्नुभयो क्या आफ्नै पार्टी सभापति विरुद्ध।
नहुने होइन, उहाँ त एकदम भित्र एकदम आगो हुनुभएको छ होइन।
उहाँले कसैले परिचालित गरेको व्यक्ति त होइन उहाँ भने जस्तो पनि कतिपयले आलोचना चर्चा गरे।
अब होइन, अब त्यस्तो होइन, चर्चा यो पनि चर्चा गर्ने पनि चर्चा गर्नु पनि स्वाभाविक चर्चा मलाई किन लाग्यो
होइन, तपाईँले सुन्नुभयो नि पछिल्लो अभिव्यक्ति उहाँको, म चाहिँ महामन्त्री भएर दोषी हुने, तर उहाँ चाहिँ सहकारीको गोर्खा मिडियाको एमडी भएर उहाँ चाहिँ निर्दोष हुने भन्ने हुन्छ भनेर व्यक्तिगत रूपमै अब सहकारी ठगीमा पनि रवि लामिछाने दोषी हुनुहुन्छ भन्ने हिसाबको आशयका साथ बोल्नु भएको छ।
उहाँ त एकदम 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 व्यक्तिगत एकदम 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 व्यक्तिगत तवरमै ओर्लिनु अचम्मै लाग्यो मलाई पनि, किन भन्नाले भने उहाँ त व्यक्तिगत तवरमा
होइन, तपाईँले थाहा छ नि उहाँले त्यो सहकारीको विषयमा बोल्नु भएको, आफ्नै पार्टी सभापति गम्भीर आक्षेप लाउनु भएको छ नि उहाँले, म गलत हुनु उहाँ पनि गलत हुनुहुन्छ भन्नु खोज्नु भयो नि त उहाँले,
त्यही त थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, एकदम हो त, त्यही त भनेपछि एकदमै त्यति म चाहिँ के छ भन्नालाई भने गगन थापा भन्दा पनि तल
किनभने अहिले पनि उहाँको बारेमा त अनुसन्धान हुँदैछ होइन?
हुँदैछ। अब लाइभ गरौँ भनेर प्रस्ताव थियो नि, त्यो जायज प्रस्ताव, जायज हो त।
हो, जायज हो र। अब राष्ट्रसभातिर अब अलिकति केन्द्रित हौँ। मुकुल ढकालको जसरी प्रतिवेदन चाहिँ एउटा भनौँ न केन्द्रीय समिति बैठक नबस्दै बाहिर मिडियाबाजी आएर पुरै बवन्डर मच्यो। हिजो जसरी 19 गते राष्ट्रसभा केन्द्रीय समिति बैठक बिहान 8 बजेदेखि बेलुकी झन्डै 6, 7, 7, 8 बजीसम्म बस्यो र रात रात उनलाई चाहिँ अब भनौँ न तपाईँलाई थाहा छ मुकुल ढकाल कालो पट्टी बाँधेर गएको थिए होइन, उनलाई प्रतिवेदन सार्वजनिक गर्नुहोस् भन्दा पनि रवि लामिछाने भन्दा पनि नगरेपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले त्यो उहाँले तयार पार्नुभएको 32 पृष्ठ लामो प्रतिवेदन उहाँले पढेर सुनाउनु भयो होइन। अनि उहाँ मुकुल ढकालले चाहिँ के भन्नुभएको छ भने अहिलेको स्थिति हो भने राष्ट्रसभा अहिलेको स्थितिमा अगाडि बढ्ने हो भने यस्तै चाला हो भने यो राष्ट्रसभा भन्ने पार्टी चाहिँ विवेकी साझा दुई बन्छन्, अथवा विवेकी साझा जसरी रविन्द्र मिश्र उज्जवल थापाहरूले नेतृत्व गरेका थिए त्यो पतनको दिशामा गएर अहिले अस्तित्व सङ्कटमा परेको थियो, त्यो छिन्न भिन्न भयो त्यो पार्टी। रविन्द्र मिश्र राप्रतिर लागे, अब उज्जवल थापाको त दुखद भन्नुपर्छ, उहाँको निधन भयो, उहाँ एकदमै सबैको लागि हाम्रा लागि पनि एउटा प्रेरणाको स्रोत हुनुहुन्थ्यो।
हो सही कुरा, सही कुरा।
र जसरी उहाँले अब यो पर्फर्मेन्स, सरकारको पर्फर्मेन्स राम्रो छैन, हट्नुपर्छ, बरु बालेन शाह स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ अथवा गोपी मालसँग मिल्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो।
एकदम एकदम।
तर उहाँको चाहिँ अलि बढी नै स्ट्रङ देखियो भन्ने कुरा पनि आयो कि बैठकमा हेर्नुहोस् त, प्रतिवेदन सार्वजनिक गर्नुहोस् भन्दा नि गर्नु भएन। अर्को कुरा उहाँमाथि चाहिँ गर्लफ्रेन्ड बातको कुरा नै आयो। गणेश कार्कीले फेसबुक मार्फत गर्लफ्रेन्ड बात एउटा सांसदको नामै तोकेर हामी त किन तोकौँ र यहाँ होइन, उहाँले यति बेला त्यो स्टार हटाइसक्नु भएको छ। गर्लफ्रेन्ड बातको पनि कुरा आइसकेपछि उहाँले फेरि हिजो के भन्नुभयो भने बैठकमा राजसभा केन्द्रीय समितिले मैले कोसँग बिहा गर्ने, कहिले बिहा गर्ने त्यो पनि केन्द्रीय समितिले भनोस् भनेर कटाक्ष पनि गर्नुभयो। समग्र यो मुकुलको यो राजनीति पनि जसरी बाहिर आयो, यथार्थभन्दा धेरै बाहिर पनि भन्छन्, कतिपयले सत्य होला तैपनि यसरी मिडियाबाजी गर्नु हुन्थेन भन्ने पनि कुरा छ। कतिपयले फेरि उहाँले लाइभ गर्नुपर्छ बैठक भन्दाखेरि सबैलाई रवि लामिछानेज्यूले केन्द्रीय समितिका सबै सदस्य सोद्धाखेरि लाइभ गर्नु हुँदैन, किनभने बैठक भने पार्टीको रणनीति बनाउने कुरा, गोप्य कुरा, आन्तरिक कुरा छलफल गर्नुहुन्छ, सबै कुरा सुनाउने विषय पनि होइन पार्टीको बारेमा भन्ने।
उहाँले जुन प्रतिवेदन पेस गर्नुभएको छ नि, अब त्यो प्रतिवेदन चाहिँ त्यो सत्य हो, एकदम यथार्थपरक हो, यथार्थ नै ल्याउनु भएको छ त उहाँले, रियल छ।
हजुर, कति सत्य हो त्यो प्रतिवेदन? प्रतिवेदन त सत्य हो होइन? भन्नाले राजसभाप्रति जनविश्वास त घटेकै हो होइन?
अलिकति
तर एउटा कुरा नि पौडेलज्यू, तपाईँ एक दिन मानव एकछिनलाई आनन्दराव पौडेल केही कुरामा असफल हुँदै हुनुहुन्छ भने तपाईँ दुनियाँलाई सुनाउनु, म त असफल, म त खत्तमै हो, म त मर्न लागेँ, म त सिद्धिएँ भनेर दुनियाँलाई छरछिमेकीलाई सुनाउँदै हिँड्नुहुन्छ र?
होइन त्यो त होइन, त्यही त मैले भन्न खोजेँ।
तर उहाँले त्यस्तै गर्नुभयो नि त।
उहाँको प्रतिवेदनमा उल्लेखित चाहिँ कति धेरै कुराहरू एकदम सत्यको नजिक छ।
कुराहरू सत्य थियो होला, तर बाहिर प्रचार गरेर आफ्नो आत्मसम्मानमा चोट पुग्ने हिसाबले त गर्नुहुन्थेन होला नि।
अब उहाँले ल्याएको प्रतिवेदनमा चाहिँ उल्लेखित चाहिँ कुराहरू चाहिँ सत्यको नजिक छ, सत्यको नजिक छ, यथार्थको नजिक छ।
राजसभाले जुन ढङ्गले कारबाही गर्यो नि, कसरी हेर्नुहुन्छ? कारबाही ठिक हो उनलाई, उनीमाथि गरिएको कारबाही के अन्यायपूर्ण हो?
होइन, यसो छ, यसो छ, यसो छ। पहिलो नम्बर के छ भन्नु होला भने त्यो प्रतिवेदनमा उठाइएका चाहिँ विषयहरू चाहिँ वास्तवमा गम्भीर छ, यथार्थपरक छन् एउटा कुरा। त्यसले गर्दाखेरिमा त्यसलाई चाहिँ मतलब गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा एउटा आयो, त्यो चाहिँ लिनुपर्छ राष्ट्रसभाले। तर एउटा चाहिँ मतलब त्यो पार्टीको महामन्त्री जस्तो चाहिँ व्यक्तिले अब प्रतिवेदन चाहिँ बुझाउन पाएको छैन, एक घन्टाभित्र चाहिँ मतलब छर्दै हिँड्नु, मिडियामा छर्दै हिँड्नु।
ए अँ हो, रवि लामिछानेज्यूलाई नबुझै बाहिर बाहिर हल्ला गर्दै हिँड्नुभयो।
अब यहाँ चाहिँ त्यो त उनीहरूले पढ्नै भ्याएको छैन।
अनि ए त्यहाँ चाहिँ गम्भीर ब्लन्डर मिस्टेक देख्यो होइन पौडेलज्यू?
रवि लामिछाने त अर्कै काममा कता ब्लन्डर गर्नै नहुने काम गर्नु उहाँले। किन भन्नाले भने तपाईँको चाहिँ त्यहाँ
देशको सूचना विदेशले चुवा जस्तै गर्नुभयो उहाँले होइन?
त्यो त वास्तवमा के छ भने त्यहाँ कसैले अध्ययनै गर्न भ्याएको छैन, अध्ययनै गर्न पाएको छैन। उहाँले बुझाइदिनु भयो, गएर मिडियामा छर्न थालिहाल्नुभयो। त्यो त के गरेको त्यो त केटाकेटीले गरे जस्तो काम गर्नुभयो कि अपरिपक्वता आलका छ
ए राजनीति अपरिपक्वता देखियो उहाँलाई होइन? उहाँले त मैले को कतिसँग बिहा गर्ने, कहिले बिहा गर्ने भन्ने पनि राष्ट्रसभा केन्द्रीय समिति र राष्ट्रसभाले भनिदियोस् भन्नुभएको छ। ठिकै हो उहाँको तर्क होइन?
होइन। त्यो चाहिँ त होइन, केटीको बारेमा चाहिँ नि अब यो चाहिँ के छ भन्नाले भने पछि स्ट्याटसमा आएको हो, त्यहाँ केन्द्रीय समितिमा त्यस्तो केटी सेटीको कुरा उठेको थिएन।
केटीबारे पनि राष्ट्रसभाले निर्णय गरोस् रे क्या।
तर एउटा कुरा चाहिँ है,
उहाँले आलकाचोपन देखायो यो यसरी।
आलो काँचोपन हो त्यो चाहिँ वास्तवमा चाहिँ त्यसरी यहाँ बुझाउन पाएको छैन, गएर बाहिर गएर चाहिँ मिडियालाई छर्दै हिँड्ने होइन नि त।
होइन होइन, केटीको कुरा पनि ल्याउनु भयो नि, हेर्नु नि, बिहा कोसँग गरे?
केटीको कुरा अब अलिअलि कुरा हो, अलिअलि कुरा चाहिँ आएको, तर त्यो कुरा चाहिँ के छ भने बैठकमा त आएको होइन नि त। त्यो त बाहिर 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 उहाँका अरू साथीहरूले भने भनौँ न, त्यो रासोपाकै अरू व्यक्तिले बाहिर बाहिर भनेको कुरा होइन, बाहिर बाहिर भनेको कुरा हो, त्यो बाहिर भनेको कुरा, बैठकभन्दा बाहिर भनेको कुरालाई लिएर उहाँ फेरि अब त्यसलाई फेरि रासोपाको बैठकसँग जोडेर भन्नु गलत हो, त्यो पनि गलत हो।
हो त्यही हो
अर्को कुरा उहाँले उठाएको त्यो गम्भीर छ। अर्को लाइभ गरौँ भनेर प्रस्ताव थियो नि, त्यो जायज प्रस्ताव हो, जायज हो।
हो, जायज हो र।
तपाईँलाई म एउटा उदाहरण दिन्छु। अब पोहोर साल साउनमा उनीहरूको केन्द्रीय कमिटीको बैठक बस्ने भयो नेपाली काङ्ग्रेसको, कति 11 महिना अगाडि कुरा गर्दैछु, नेपाली काङ्ग्रेसको पोहोर सालकै हो, पोहोर साल साउनको कुरा गर्दैछु।
हो
बस्ने भएपछि अनि त्योभन्दा जस्ट अगाडि एक हप्ता अगाडि पदाधिकारीको बैठक बोलाउनु भएको थियो। केन्द्रीय कमिटीको बैठकमा हामी कसरी प्रस्तुत हुने, कुन कुन एजेन्डा कसरी लैजाने भन्ने छलफलको लागि पदाधिकारीको बैठक बोलाउनु भएको थियो शेरबहादुर देउवाले।
हो
अनि यो साउनको कुरा, पोहोर साल साउनको कुरा गर्दैछु। र त्यहाँ चाहिँ त्यो पदाधिकारीको बैठकमा त्यो सबै छलफल सकिएपछि शेरबहादुर देउवाले 81वटा वाक्य बोल्नुभयो, लाइभ गरौँ बैठकलाई, हाम्रो केन्द्रीय कमिटीको बैठकलाई लाइभ गरौँ भनेर बोलिदिनु भयो।
ए
सबै छक्क पऱ्यो, 81 आयो भनेर गरिदिनु भयो नि, लाइभै गर्नुभयो।
हो,
भनेपछि अब यो लाइभ गर्ने कुरालाई उहाँहरूले यति गाह्रो मान्नुहुन्थेन। तपाईँलाई 25 महिना अगाडि बालेन निर्वाचित भएर पहिलो बैठकको पहिलो एजेन्डा नै बैठक लाइभ गर्ने थियो, अहिलेसम्म लाइभ भइरहेछ।
अहिलेसम्म लाइभ भइरहेको छ
यो लाइभ गर्ने कुरालाई त चाहिँ उनीहरूले हाँसी खुसीकन स्वागत गर्नुपर्ने
होइन? देश विरुद्ध राष्ट्र विरुद्ध षड्यन्त्र गर्ने त होइन नि।
होइन, जनताको यो त जनतासँग झन् नजिक हुने कुरा हो, त्यो जनतासँग कनेक्सन।
त्यही। तर होइन, कुनै कुनै त पार्टीको आन्तरिक रणनीति पनि हुन्छ नि त। त्यो रणनीति बनाउनु सबै कुरा बाहिर अरू पार्टीले सुनाइदियो भने त त्यो रणनीति फेल पनि खान्छ नि त, गोप्य पनि हुनु पर्ला नि।
होइन, त्यो तपाईँको त बैठक भनेकै होइन।
घरभित्र के के हुन्छ भनेर एउटा मान्छेले सबै कुरा लाइभ गर्न सक्छ र?
तपाईँको एउटा कुरा भनौँ म तपाईँलाई, अब यी पुरानो पार्टीहरूमै जाउँ, काङ्ग्रेस एमाले पुरानो पार्टी भनौँ न, यिनीहरूले बैठक हुनुभन्दा अगाडि परामर्श चाहिँ जस्तो मैले अहिले भर्खर भनेँ नि, केन्द्रीय कमिटीको बैठक हुनु छ भने एक हप्ता अगाडि त्यो त्यहाँभित्र कसरी प्रस्तुत हुने, कुन कुन विषयमा कसरी लैजाने भनेर छलफल गर्नको लागि पदाधिकारी बैठक बसेर मैले भनेँ नि त।
हो
अब यो चाहिँ एमालेको पनि हेर्नु न, एमाले पनि जब केन्द्रीय कमिटीको बैठक चाहिँ डाक्यो भने त्योभन्दा चाहिँ अगाडि खास खास भनौँ पदाधिकारीहरू की पर्सनहरूलाई चाहिँ राखेर छलफल त गर्छ त।
हो
अब त्यो भित्रभित्र छलफल गर्नुपर्ने कुराहरू त्यो अगाडि नै सक्नु पर्यो होइन।
हो हो।
अनि बैठकमा कसरी प्रस्तुत हुने भन्ने कुरा अगाडि नै तय गर्नु पर्यो, त्यसमा चाहिँ की पर्सनहरू बसेर। अनि तर त्यहाँ गइसकेपछि, त्यहाँ बैठकमा गइसकेपछि हाउस पनि त त्यसमा चाहिँ नगरेको भने हाउस पनि लाइभ गरिरहेको छ, हाउस पनि लाइभ गरिरहेको
त्यसो भए त्यो झन् त्यो नीति तथा कार्यक्रमको विषयमा गम्भीर होइन, कानुन बन्नुको विषयमा गम्भीर छलफल हुन्छ।
हो त, त्यहाँ पनि लाइभ नगरे
त्यसो भए राष्ट्रसभाको महामन्त्री, अब त निवर्तमान महामन्त्री भनौँ, उहाँको निलम्बित महामन्त्री भनौँ होइन, अब उहाँले जे कुरा उठाउनु भयो सही थियो, तर अलि बढी मिडिया प्रचार गरेर आफै सस्तो बन्नुभयो होइन,
निवर्तन निलम्बित। त्यो सही एकदमै एकदमै अब चाहिँ नचाहिने काम चाहिँ उहाँले गरे, के गरे त्यो मुखमा टाँसेर फेरि आफ्नो प्रतिवेदन पढ्दैन भने किन त्यो प्रतिवेदन आफैले ल्याएको त्यो प्रतिवेदन उहाँलाई पढ्नलाई।
किन घमण्ड गरे होइन? होइन, उहाँले त मलाई हेरेस गरियो केन्द्रीय कमिटी बैठकमा बोल कि बोल भनियो, एउटा महामन्त्री जस्तो मान्छेलाई यसरी बाध्य पार्ने काम यो त कुनै हिसाबले नैतिकताले पनि दिँदैन भन्ने कुरा पनि गर्नुभयो। कसरी हेर्नुहुन्छ यसलाई?
खोइ अब कुरा कस्तोमा लाग्यो मलाई त, यो कुरा सुनेदेखि त कस्तो लाग्यो भन्नलाई भने हो।
हेरेसमेन्ट दुर्व्यवहार भयो भन्नुभयो क्या उहाँले, हात हलाल त गर्नु भएन होला पक्कै पनि।
अब यो एउटा कुरा भनौँ न, हो होइन, हात हाल किन गर्थ्यो र त्यो त होइन, तर एउटा कुरा नि, एउटा कुरा त्यहाँनिर चाहिँ म चाहिँ उहाँलाई कहाँ उ गरेको छ त्यो त सो त उहाँले नै पढ्नुपर्ने हो नि, किनभने महामन्त्रीले नै हो नि, उहाँ फेरि उहाँले नै बनाएर ल्याएको प्रतिवेदन हो नि, पढ्नुपर्ने नै उहाँले नै हो, उहाँले नै पढ्नुपर्ने प्रतिवेदनलाई उहाँलाई पढ्नु भन्दाखेरि त्यो त हेरेसमेन्ट होइन नि, त्यो अनुरोधलाई त त्यो अनुरोध त स्वाभाविक हो त्यो।
हो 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 हो।
वास्तवमा उहाँको त खोइ के भयो कुनि है, चाहिँ मुकुल ढकालजीको दिमाग त ठिक छ भन्ने जस्तो लाग्यो मलाई यो सुनेर त, किनभने उहाँले नै पढ्ने त हो त त्यो, उहाँले बनाएर ल्याएको प्रतिवेदन फेरि महामन्त्रीको हैसियतले उहाँले नै पढ्नु पर्थ्यो त्यो, उहाँले नै पढ्नु पर्थ्यो त्यो, किनभने प्रतिवेदनै उहाँले बनाएको।
मुकुल ढकालले पढ्नु पर्थ्यो होइन? होइन, तर मुखमा टेप बाँधेको छ, कसरी पढ्नु गाह्रो होला।
खोइ के भयो कुनि, यो त वास्तवमा उहाँ जति एउटा महामन्त्री जस्तो त्यो हैसियतमा पुगेको मान्छे, त्यो उचाइमा पुगेको मान्छे, त्यो लायकको त्यो पदको डिजर्भ नै गर्नु हुन्थेन कि त्यो है है
बालहट जस्तो गर्नु भएन मुकुलले बालहट जस्तो गर्नु भएन, बालहट जस्तो कि बालबालिकाको हट हुन्छ नि, जिद्दीपना हुन्छ नि।
बाल हट, बाल हट नै गर्नुभयो। यो चाहिँ वास्तवमा यो फेरि कुनै त्यहाँ उहाँ अस्वाभाविक हरकत भयो नि त्यो त, किनभने एक त महामन्त्री त्यहाँमाथि उहाँले आफैले बनाएको प्रतिवेदन, आफैले तयार गरेको प्रतिवेदन हो त, त्यही त भने अनि बोल्न नमान्ने अनि मलाई
बोल कि बोल भनेको बोल्न पनि मान्नु भएन क्या उहाँ। अनि तपाईँलाई यहाँ थाहा छ, अब अर्को कुरा पनि यहाँ जोड्छु, उहाँ जस्तो पार्टी बैठक सकेपछि संसार कुराकानी गर्दाखेरि उहाँ जोडिएको गोर्खा मिडियाको नेटवर्क एमडी हुँदाखेरि उहाँ चाहिँ दोषी नहुने, तर म चाहिँ यहाँको महामन्त्री पनि एमडी जस्तै पद हुने, अनि म चाहिँ यहाँ दोषी हुने भन्नाले सहकारी प्रकरणमा रवि लामिछानेले निर्दोष छ भन्ने कुरा चाहिँ गलत हो भन्ने आशयका साथ पनि बोल्नुभयो क्या आफ्नै पार्टी सभापति विरुद्ध उहाँले।
नहुने होइन, उहाँ त एकदम भित्र एकदम आगो हुनुभएको छ होइन।
कतैले परिचालित गरेको व्यक्ति त होइन उहाँ भने जस्तो पनि कतिपयले आलोचना चर्चा गरे
अब त्यस्तो के होइन, चर्चा यो पनि चर्चा गर्ने पनि चर्चा गर्नु पनि स्वाभाविक चर्चा मलाई किन लाग्यो भन्न।
होइन। तपाईँले सुन्नुभयो नि पछिल्लो अभिव्यक्ति उहाँको, म चाहिँ महामन्त्री भएर दोषी हुने, तर उहाँ चाहिँ सहकारीको गोर्खा मिडियाको एमडी भएर उहाँ चाहिँ निर्दोष हुने भन्ने हुन्छ भनेर व्यक्तिगत रूपमै अब सहकारी ठगीमा पनि रवि लामिछाने दोषी हुनुहुन्छ भन्ने हिसाबको आशयका साथ बोल्नु भएको छ।
उहाँ त एकदम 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 व्यक्तिगत एकदम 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 व्यक्तिगत तवरमै ओर्लिनु भयो। फेरि जसरी चाहिँ म चाहिँ यो घटनालाई तपाईँको संशोधन हुन्छ भने उहाँले आफ्नो प्रतिवेदनमा विवेकशीलको कुरा पनि जुन ल्याउनु भएको छ नि, अब विवेकशीलकै कुरा गर्ने हुन्छ भने तपाईँको चाहिँ केही वर्ष अगाडि जुन अधिवेशन भयो बुटवलमा विवेकशील साझाको, अनि रवि लामिछानेजीले दुईवटा एजेन्डा त्यहाँ राख्नुभयो भनौँ न होइन।
हो। हो।
तपाईँको दुईवटा एजेन्डा के राखियो भन्नलाई भने यो के धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गरौँ, प्रदेश संरचना अहिले खारेज गरौँ, यो प्रस्ताव राख्नुभयो उहाँले, पास भयो त्यो। त्यो पास भएको मोमेन्टबाट कोकोलो मच्चियो चाहिँ म चाहिँ दुनियाँमै पुरै कोकोलो मच्चियो सबैतिर। 12 भाइ मिडियाहरू त लागिहाल्यो त्यसको विरुद्धमा, लागे चाहिँ म त्यसको विरुद्धमा लागे रविमाथि। अब रविन्द्र के अरे मिश्र, रविन्द्र मिश्रमाथि सबै खनिएर लाग्यो, लागेर त्यतिले नपुगेर रविन्द्र मिश्रलाई चाहिँ सिद्ध्याउनको लागि पार्टीभित्रैबाट उठाए।
हो।
पार्टीभित्रबाट उठाए मान्छे उठाएर रवि लामिछानेलाई टेक्न, के अरे रविन्द्र मिश्रलाई विवेकशील साझामा टेक्न बस्नै नसक्ने स्थिति सिर्जना गरियो। अब भनौँ न मिलन पाण्डेहरू सबै लाग्यो नि, सबै लाग्यो। अब यसरी लागेर रविन्द्र मिश्रको विरुद्धमा त खनिए नि, एकदम खनिएर लाग्यो। अब यस्तै चाहिँ मलाई अब यो चाहिँ जुन अहिले तपाईँले भन्नुभयो शङ्का गरिरहेछन्, यस्तो शङ्का स्वाभाविक चाहिँ जसरी त्यहाँनिर गरियो।
भन्नाले ए त्यसो भए उहाँ पनि यही राजसभा सकाउन आएको जस्तो देखिन्छ।
अब जसरी रविन्द्र
डाक्टर मुकुल ढकाल पेसाले चिकित्सक हुनुहुन्छ, राजनीति गर्नुभएको छ, राजनीतिमा चाहिँ उहाँको के देखियो?
त्यही त।
पेनिट्रेसन भए जस्तो देखियो कतैबाट?